कविता छ, कविताको शीर्षक पनि दिन भ्याइया छैन है, शीर्षक सोचे पनि छैन।
हुन्छ, चल्छ चल्छ बेलुका।
त्यत्तिकै मुस्कान हान्दै थियो।
मलाई माफ गरिदेऊ महोदय, मलाई तिम्रा ती सुन्दर गीतहरूका अर्थहीन वाक्यहरू पटक्कै मन पर्दैन। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। सायद केटो प्राधिकरणमा जागिरे हुनुपर्छ र बिजुलीको तार उपहार दिने हेतुले आफ्नो प्रियसीलाई भेट्न बोलाएको हुनुपर्छ। ए कमिलाले हात्ती मार्यो, बिहे गर्ने कहिले? कमिलाले हात्ती मार्यो, बिहे गर्ने कहिले? स्याउको बोटमा अनार फल्यो, भगाइ लान्छु अहिले। आजकल यस्ता यस्ता गीतहरू नि गाउँ सहरमा बिक्ने गर्छ। उहिले उहिले गीतमा ध्वनि हालेर सङ्गीत बनाइन्थ्यो, आजकल ध्वनिमा गीत कोचेर यहाँ सङ्गीत बनाउन थालिएको रहेछ। त्यसैले होला मलाई तिम्रो गीत गीत कम र उखान टुक्का बढी लाग्न थालेको छ। हेलो, उता उता चाहिँ नहेर्नु है, किनकि अहिले उसको मसालेदार गीतमा केही वन मान्छेहरू उफ्रिरहेका छन्। कसैको नाच झाँक्री जस्तो, कसैको नाच जिउभरि लुतो नै लुतोले सताएको लुत्ते जस्तो। ओहो, त्यो तिम्रो काठमाडौँ उपत्यका नदेखाउ नानी। हे देवता, मलाई यो दमको रोगले चाँडै नै लान सक्छ। क्यामेराको फोकस कहिले कम्मरमा, कहिले नाइटोमा, कहिले छातीमा पुग्छ। यस्तो लाग्छ कि यहाँ कुनै नाच भइरहेको छैन, भोका र बुङ्गाहरूको फेसन सो चलिरहेको छ। साथी, राम्रो गीतलाई मसला चाहिँदैन, धेरै मिठो छ भन्दैमा मसालेदार लड्डु पाप्प नखानु, त्यसमा ढलको पानी मिसाइएको हुन सक्छ। यता तिमी बिछोडको गीत गाइरहेका छौ, उता तिमी बिछोडको गीत गाइरहेका छौ, यता मेरो पुरानो घाउ बचिरहेको छ। मान्छेलाई रुवाउनु कुनै ठुलो कुरा होइन, सक्नेले रुनेलाई हँसाउनु पर्छ, मर्नेलाई बचाउनु पर्छ। तर तिम्रो गीत सुन्दा मलाई यस्तो लाग्छ कि आजकल अलकाइदाका लडाकुहरूले पनि गीत लेख्न थालेका रहेछन्। लेख्नेले प्लेन बनाउँछ अनि नाच्ने र गाउनेले त्यो प्लेनलाई लगेर पेन्टागनमा ठोक्काउँछ।
म पाना पठाउँछु।
मैले तिमीलाई रुने र रुवाउने गीत नलेख भनेको होइन, तर त्यस्तो निराशाभित्र आशा पलाउन सक्ने गीत पो एउटा गीत हो।
तपाईँ कहाँ?
साहित्य भनेको मनको भावना हो, त्यसैले साहित्यमा त्यसैले जस्तोसुकै गीत लेख्दा पनि हुन्छ भन्ने ठान्छ भने मलाई भनिदेऊ, किनकि अहिले म पनि आफ्नो भावना पोखिरहेको छु।
होइन, कति ढिलो भयो यता आउनु न, आउनु न।
म अब यो कविता मार्फत तिमीलाई व्यङ्ग्य हान्दिनँ, सिधै मुख छाड्छु। हस्, धन्यवाद।